अब डिभोर्स गरेर समस्याको समाधान छैन। अब मैले यसो सम्झी एकचोटि उहाँलाई सुधार केन्द्रमा, मेरो साथीको सुधार केन्द्र छ, 5 महिना चाहिँ भित्र चाहिँ टक्क कोदायो गेडा र मकै गेडा गन्न लगाएपछि उहाँको दिमाग होसमा आउँछ कि भनेर चाहिँ हिजो त्यो निर्णय गरे।
तपाईँले हिजो रुँदै भिडियोहरू गरेको हामीले भिडियो देखाएको थिएँ मैले।
अब यस्तो क्या, रुँदै भन्दा नि त्यो अलिकति त्यो टाइममा अलिकति इमोसन भएको थियो र मेरो 23 तारिकमै फ्लाइट भएको र अलरेडी मेरो चाहिँ तपाईँको पासपोर्टमा भिसा 3 फेर फेरि एकपल्ट होइन 3 फेर लागिसक्यो र अहिले त रोगै छैन नि।
किन रोइरहेको थियो नि?
अब तपाईँ फेरि अब तपाईँ अब खालि अब दुःख परे मान्छेलाई आश्वासन दिनु पनि अझ त्यो के अरे पेट्रोलमा आगो थप्नुहुन्छ।
आँखाबाट आँसु आएर चाहिँ रोक्यो। अनि मैले तपाईँलाई साथ दिएको छैन।
स्ट्रङ हुनु भन्नु न मलाई यार। 7 दिन भएको छ बिहानै बोलाउनु भयो होइन। अनि यहाँ चाहिँ मलाई चाहिँ आनन्द, यहाँ चाहिँ आनन्द लाग्छ फेरि मलाई।
अनि मैले आउनु भने होइन त बिहानै बुकहरू घरमा कराएर बस्नुभन्दा यहाँ आउनु भने क्या मैले।
त्यो
टुपी पनि खोल्नु क्या, यस्तो अनुहार र दन्नर भएर हिँड्ने त चोर जस्तो बनेर हिँड्ने त लाजे मर्दो
तपाईँ अब यहाँ खेलाडी मान्छे हो है, तेरिका के के
खोइ न खोइ। हो यसरी हिँड्ने, कपाल काट्ने आज गएर चट्ट मेरो जस्तो चट्ट चारपट्टि काट्नु पऱ्यो नि त।
हजुर पनि टुपी छ हौ।
यो ताइन तुइको कपाल टुपी बाँधेको छ, सान्या छ, रेस्लिङ भनेको छ। तपाईँलाई त यहाँ र यहाँ करेन्ट एकचोटि नहानी ठिक छ।
होइन त्यस्तो होइन, मैले जो होइन जो मान्छेले होइन पढ्नु पर्ने ए तेरिका तपाईँले फेरि अब फेरि नसा छ्याल्ने भयो फेरि है तेरिका तपाईँले।
चिम्म गर्नु त म हनमन गरिदिन्छु, एकचोटि चिम्म गर्नु न। यसरी फुक्नै पर्ने भयो क्या तपाईँलाई। यसो गरेर नफुकिकन तपाईँको दिमाग ठिक भइ नआउला जस्तो छ।
एकछिन एक पालो पालो कुराकानी गरौँ न।
हिजो सामाजिक सञ्जालमा बहिनी ज्वाइँ रुँदै रुँदै आउनुभयो, मलाई चित्त बुझेन।
विशेष गरी उहाँ चाहिँ आउनु भएको छ।
त्यो आँखाबाट आँसु झऱ्यो पक्कै नै मलाई थाहा छ। त्यो भावुकको आँसु हो, त्यो यथार्थमा उहाँलाई पीडाको आँसु हो, त्यो बुझ्नेले मात्र बुझ्छ, त्यो त मैले बुझेको छु। अब बहिनीले पनि तपाईँलाई चाहिँ लगेर जेलमा चौकीमा हाल्नु राम्रै गरे जस्तो लाग्छ मलाई, किनभने तपाईँ अब यत्रो देशले चिनिया मान्छे, आज राष्ट्रले चिनिया मान्छे,
नेपाली ब्रो, तपाईँको के छ खबर? आँसु सुक्यो होला अहिले त।
होइन यस्तो हो अब त्यो
के लगाइरह्यो यो तल राख्नु न, नाटक मेरो अगाडि चाहिँ त्यो टाकेर टाउकोमा के के हाल्नु हाल्नु न।
तपाईँले यार के के गर्नुहुन्छ, के के गर्नुहुन्छ।
त्यो आलु जस्तो चस्मा नलाउनुहोस् क्या, यो चस्मा तपाईँ महँगो भन्नुहुन्छ, यो नाटक कुरा नगर्नु क्या।
ब्रान्ड बाहिर ल्याएको फेरि हो भने त लगाइहाल्दैछ है, ब्रान्ड हो के
थेट, मान्छे त चिन्दैन अनि के नाटक गरेर हेर्नु त, लाउनु त
उज्जवल सर ब्रान्ड हो क्या
आजदेखि तपाईँ नै लाउनुहोस् रे, उहाँले दिनुभयो।
हो, मान्छे देख्दैन, एक्सिडेन्ट होला यस्तो लार नहिँड्नु।
गिफ्ट मेरो होइन त्यो ब्रान्ड।
ल ल, अब विषयवस्तुतिर आँसु कतिको सुक्यो तपाईँको?
अब यस्तो आँसुको कुरा गर्दा यो तपाईँको सामाजिक सञ्जालमा होइन मलाई चाहिँ एकदम हाँसो उठ्यो। जसलाई दुःख परेको छ त्यो पीडामाथि पीडा थप्ने मात्रै छ नेपालीहरू। त्यो डिप्रेसनमा छन् यिनीहरू, यिनीहरूको व्यापार बिजनेस भएको छैन, यिनीहरूको डिभोर्स हुनेवाला छ, यिनीहरूको काहीँ केही हुनेवाला छैन। धन्न जेठान साहबले चाहिँ केही तन्त्र मन्त्र लगाएर अलिकति थामिएको छ, नत्र नेपाल चाहिँ जेरोमा पुग्ने अवस्थामा छ मलाई थाहा छ।
नचाहेको कुरो नगर्नु नि फेरि तपाईँ खालि यस्तै भएर अनि बहिनीले तपाईँलाई एउटा कुरा क्या, कहिले तरुनी समाएर उचालिदिएको छ, विभिन्न फन्डा मचाएर बोल्न पाए, यहाँ सुन्नु न मेरो कुरा त सुन्नु पऱ्यो नि, बोल्न पाए भन्दैमा जे पाए त्यही मुखमा जे पाए त्यही बोलेको छ, जे पाए त्यही गरेको छ।
तपाईँ फेरि जे भने पनि गाली गर्नुहुन्छ, जे भने गाली गर्नुहुन्छ यार। हिजो अब हजुरले पनि त्यो
बहिनी अब सुबेदार, अब जमदार लप्टन कप्टन हुन लाग्छ, बढुवा हुन लाग्छ। अब बहिनीको मजाले तलब महिनामा 1.5-2 लाख रुपियाँ अब आउने छ। अब उहाँलाई के छ त, आनन्दले कार भने कार, गाडी भने गाडी छ, खानलाई खर्च छैन, घुम्नलाई खर्च छैन। अनि बिना फक्कैमा तरुनीहरूको मोबाइलमा फोटो खिचेर चुप्पा हारेर कहिले कहिले के गरेको छ नि कसरी सहन्छ त बहिनीले? अनि ठिक्क गरे बहिनीलाई स्याबास भन्छु म।
खास मलाई चाहिँ अब एकजना डक्टर लाइनको स्टाफ नर्स लेडिज चाहिँ 3 वर्ष अगाडिको मेरो साथी र विभिन्न होइन उहाँलाई सुन्नु, उहाँलाई पीडा होला नि त
किन फेरि केटीको मान्छे कुरा किन गरिरहनु, किन गर्नु न त? उसको ठाउँमा ऊ छ त, तपाईँले उसको अनि उसको कुरा गर्नु तपाईँले किन गर्नु?
होइन उहाँको नि
बुढीको कुरा गर्नु न, बहिनीको कुरा गर्नु सकिँदैन।
ल ठिकै छ, तपाईँले पनि
अनि डक्टर लाइने पटर लाइने तपाईँलाई चाहिँ किन त्यही मनपर्छ क्या हो?
मनपर्छ
होइन अलिकति सत्य होसको कुरा गर्नु है।
मनपर्छ होइन, 3 वर्ष अगाडिको साथी
अनि उसको पनि भोलि बिहे गर्नु पर्ला, भोलि उसको पनि परिवार बनाउनु पर्ला। अनि तपाईँले नाम लिइदिएर भोलि कसैले थाहा पायो अरे भोलि फ्ल्याक्स भयो भने अनि ऊ झुनेर मर्ने बाध्यता त तपाईँले बनाउनु लाउनु भएको छ क्या हो?
होइन हो, त्यही भएर उहाँलाई चाहिँ बी स्ट्रङ भन्न चाहन्छु।
नचाहेको कुरो बी स्ट्रङ र सिओ स्ट्रङ मलाई थाहा भएन, आफ्नो स्ट्रङ गर्नु भएन है।
बी स्ट्रङ।
म त त्यो नचाहे अर्का कुरा नगर्नु न, अर्का कुरा गर्दै नहुनु, आफ्नो खाने छ अर्का कुरा गर्ने हो त।
अब तपाईँ फेरि तपाईँ पनि कसरी अगाडि बढ्नेमा
यो ज्यान हेर्नु त यहाँ, अनि रेसलर भन्ने चाहिँ अनि ज्यान चाहिँ के यो काखको खुट्टा जत्रो बनाएर अलि झ्यापो बनाउनु पऱ्यो नि त।
नेपालीको हड्डी सानो छ, योभन्दा कहाँ हुन्छ तपाईँ
एक दुईजना त हान्छ नै होइन मान्छेले होइन।
त्यो त हानिहाल्छ नि।
ठिक छ, अब हानी सानी भन्दा पनि समस्याको समाधान त्यहाँ माफ माग्नु पऱ्यो क्या।
अब यस्तो पत्रकार सर
तपाईँले कसलाई माफ माग्नु पऱ्यो नि? सामाजिक सञ्जालमा तपाईँलाई कतिले गाली गरिरहेछ उनीहरूलाई माफ माग्नु पऱ्यो क्या।
माफ भन्दा नि पृथ्वी गोलो छ, मलाई मात्रै होइन, होइन मलाई मात्रै होइन, मैले एउटा फोटो खिचेको भएर म फ्लाइट गरेर जापान जाने मान्छे चौकीमा गएँ, तिमीहरूले कतिजनालाई चाहिँ कतिको रुवाएको छ, छोरी बुहारीलाई कति ताकेको छ, तिमीहरूको चाहिँ त्यही हो सरा सन्तान भस्म हुन्छ।
फेरि तपाईँलाई सम्झाउँदाखेरि हुँदै हुँदैन, माफ त माग्नु पऱ्यो नि त नि।
किन मलाई सरा उनीहरूले ताकी ताकी पनि उनीहरू त अनि मलाई गाली गरेर सरापै नि त, यिनीहरूको त भस्मै हुन्छ, यिनीहरू जोगी हुन्छन्, यो डिप्रेसनमा हुन्छ। अहिले नेपालमा के व्यापार पनि छैन, मलाई त के छ, मेरो घर भाडा आइहाल्छ, मलाई किन कि म मर्ने पऱ्यो, म मऱ्यो भने मेरो छोराले नै खान्छ, किन मैले त बनाएको छु तार जलाएको छैन।
मर्ने विचार गरिरहेको हो क्या?
त्यसरी मैले सामाजिक सञ्जालमा मलाई जति पनि गाली गर्नुभयो तपाईँहरूको पनि पालो आउँछ, नआत्तिनुहोस्। त्यो बेला मैले तपाईँलाई 1 किलो च्याङ्रा मासु ल्याएर पकाएर खान्छु मैले, खसीको नि होइन, किनकि
ए जे पाए किन जे पाए त्यही बोल्ने पागल, जे पाए त्यही बोलिरहेको के भने त?
होइन भने मलाई त्यहाँ हेरी साथै छ कमेडी हो नि त, हेरी साथै छ।
च्याङ्रा किन च्याङ्रा मासु?
खसीको त जसले खाइहाल्छ, अप्पर मुस्ताङबाट च्याङ्रा ल्याउने बिचार
उहाँलाई भगवान् कसम, उहाँलाई
होइन।
राँची चाहिँ राँची लानु पऱ्यो मैले।
यस्तो हो कि मलाई जसले बुझ्छ त्यो, मलाई जो
नचाहेको नगर्नु न त, के च्याङ्रा मासु एक किलो ल्याएर खुवाउँछु के भने त? के कुरा गरे,
होइन, खसीको चाहिँ काठमाडौँ जाने पाइन्छ, तर च्याङ्रा चाहिँ अप्पर मुस्ताङबाट ल्याउँदाखेरि त्यो औषधि हुन्छ कि भनेर हो।
के बोल्या भन्ने नै थाहा छैन यार, बिहोसमा बोल्या हो क्या तपाईँ?
तपाईँ अब मेरो बारेमा राम्रो कुरा गर्नुहुन्छ भने मलाई नै अहिले उल्टो बनाउनु भयो, अब कतिले सराप नै होला फेरि, अब मलाई म कतिको सराप खाउँ त
ल के भन्नु, मलाई नराम्रो भनिरहेको छ लाटो। डिभोर्ससम्म हुन लागेको थियो हिजो, डिभोर्स हुन्थ्यो पक्कै हुन्थ्यो।
आम जनताले पनि त्यही भन्नुभएको छ।
यहाँ डिसिजन लिन बहिनी यहाँ आएको थियो, हाम्रो सचिवालय पनि यहाँ आएर डिसिजन लिँदाखेरि बहिनी अब म त नबस्ने, अब म त छोडिदिने, अब मलाई त अति भयो दाइ भनेर रुनुभयो। मैले एकचोटि माफ गर्नु, किनकि मान्छेमा गल्ती हुन्छ, गल्ती मान्छेले स्कुल गर्छ, यदि सुध्रिन्छन् भने राम्रो बाटोमा हो। अब जापानको भिसा लगाइरहेछ, भोलि हो कि पर्सि हो, जतिखेर टिकट काटे त्यतिखेर जान पाइन्छ। हामी पाउँछौँ त, पाउँदैनौँ नि। उसको इज्जत छुट्टै ठाउँमा छ, उसको मान मर्यादा छुट्टै ठाउँमा छ, तर आफैले आफैले नचिनेको हो क्या। ताइन तुइको कुरा गर्यो, खालि बौलाहरूसँग हिँड्यो होइन, बौलै कुरा गर्ने, दिमाग ह्याङ गरिदिने, अनि बिना फक्कमा अब रुने काम चाहिँ भन्दा रुने रुने हो, पीडा छ मनमा, हामी बुझ्छौँ। तर प्रकाश भुजेल
त्यो चस्मा नलाउनु न,
तपाईँ? अब
होइन, प्रकाश भुजेल हुनेजेलसम्म तपाईँहरूको डिभोर्स हुँदैन।
लाइट वाइट
किन हुँदैन भन्दा म बहिनीलाई हुनै दिन्न, किनकि एक्लो जिन्दगी हामीले थाहा छ नि त, यत्रो सङ्घर्ष गरेर आएको, ऊ पनि दुःख गरेर आएको हो हिजो होइन, सेनाको बन्दुक बोकेर होइन, हिजो देशको सुरक्षाको लागि कस्तो कस्तो देशमा गएर उसले आफ्नो नाम लियो, तर मान्छे नचिनेर आज चाहिँ बेकुफ बनाए चाहिँ कसले बनायो भने त पत्रकारहरूले नै हो। म सिधै पत्रकारलाई पनि दोष दिन्छु यो कुरामा चाहिँ।
होइन होइन, यस्तो छ, यस्तो छ। यहाँ सुन्नु न, पत्रकार सुन्नु, तपाईँ फेरि पत्रकारलाई चाहिँ दोष नदिनु न।
मान्छेले जे बोल्यो भनेर त्यही खिचेर हालिदिने, जे बोल्यो भने त्यही खिचेर हालिदिनु तपाईँहरूको पनि गल्ती हो नि।
हामीले चाहिँ कहाँ खिच्यौँ त फेरि?
अब ऊ कहिले तरुनीमा समाउनु जाने, कहिले के समाउनु जाने, त्यही भिडियोलाई भिडियो भाइरल बनाइदिने। अब घरमा त्यस्तो स्ट्यान्डर्डवाला परिवार छ होइन, आफ्नो इज्जतमा बसेको, अनि त्यो परिवारले पनि सोच्यो होला कि अति नै भयो। मैले भनेको छु 2-3 दिनमा जापानको टिकट काट्ने हिँडिहाल्ने, यहाँ बस्यो भने त फेरि भित्रै हो, फेरि जेलभित्रै हो उहाँ, यहाँ बस्यो भने फेरि हाल्ने हो।
फेरि अब त्यस्तो काम
तपाईँलाई त्यो मात्र होइन, सुधार केन्द्र हाल्ने कुरा भएको छ फेरि। म त सिधै भनिदिन्छु भोलि मैले त्यो बाटो होइन क्या, भोलि तपाईँलाई मलाई गाली नगर्नु, डिसिजन 5 महिनाभित्र सुधार केन्द्रमा हाल्ने हिजोको भएको।
अब आफत भएर ल तपाईँ त्यही बाटो लाग्नु अब फेरि।
तपाईँ फेरि होइन भोलि हालिदियो
तर दर्शकले त उहाँलाई राँची लानुपर्छ भन्छ नि त,
राँचीको कुरा होइन, सुधार केन्द्रमा 5 महिनाभित्र राखेपछि चाहिँ उहाँलाई चाहिँ के भने एउटा जे पाए त्यही बोल्ने एडिक्ट लागेको छ नि त, उहाँको बानी व्यवहार सम्हाल्नको लागि चाहिँ हिजो हामीले 3 जनाले निर्णय गऱ्यौँ या 4 जनाले। अब के गर्ने त, जेल हालेर समस्याको समाधान छैन। भोलि निक्लेर आएर त भोलि ठुलो दुर्घटना होला।
होइन? सुध्रिनु चाहिँ पर्यो भने चाहिँ
अब डिभोर्स गरेर समस्याको समाधान छैन। अब मैले यसो सम्झेँ, एकचोटि उहाँलाई सुधार केन्द्रमा, मेरो साथीको सुधार केन्द्र छ, 5 महिना चाहिँ भित्र चाहिँ टक्क कोदायो गेडा र मकै गेडा गन्न लगाएपछि उहाँको दिमाग होसमा आउँछ कि भनेर चाहिँ हिजो त्यो निर्णय गरे। तर हुँदैन त्यो पनि। किन हुँदैन भन्दा यतिसम्मको मान्छेलाई हामीले भित्र राख्नु भनेको होइन, अर्थतन्त्रदेखिबाट ल्याएर हरेक कुरामा घाटा पर्ने कुरा हो। आफ्नो जे भए पनि आफ्नो आफ्नो ठाउँमा छ नि त उहाँको त होइन, कमाइ छ, जे भए पनि राम्रो काम गरेको छ नि, सबै नराम्रो छैन नि नेपाली ब्रो भनेर चाहिँ सबै नराम्रो, कसको चाहिँ लुट्न गएको छैन, कसैको घरमा चोर्न गएको छैन, कसैलाई माग्न गएको छैन, आफ्नो स्ट्यान्डर्डले हिँडेको छ, ऊ आफ्नो ठाउँमा छैन। तर मैले चाहिँ के सोचेँ नि, यत्तिको मान्छेलाई भिसा आएको छ जापानको, बरु 1 वर्ष दुःख गरेर आउनुहोस् जापानमा, 1.5 वर्ष गरेर आउनुहोस्, तपाईँको उज्जवल भविष्य बनाउनुहोस्, म तपाईँको साथमा छु। आज बिहानै आइपुग्नु भएको छ, बिहानै यहीँ होइन, मेरै विश्वासमा आएको त हो नि। यदि प्रकाश भुजेलले बहिनीलाई उचालिदिएर डिभोर्स गर गर भनेको भए सायद आज घरबार बिग्रिन्थ्यो होला। म त यो भिडियोबाट भन्छु, बहिनीले पनि यो गर्न मिल्दैन। किन मिल्दैन? हिजो किन आउनुभयो, किन बिहे गर्नुभयो, बच्चा बच्ची भयो होइन, नाम चिन्यो, अनि आज छोड्नु, उसको पनि जिन्दगी डामाडोल हुन्छ, तपाईँको पनि डामाडोल हुन्छ।
होला छोरा मान्छे एक दुईजना तरुनीसँग हिँड्नेला गाहिएला रमाइलो गरिएला, त्यो आफ्नो ठाउँमा छ।
त्यो गर्न कहाँ मिल्छ त फेरि?
हिँड्न त पाइयो नि त, गलतको गर्न भएन त।
गलत त गर्ने हो।
एउटा घरमा नत्र भने एउटा कुरा आमा बस्छ, छोरी बस्छ त्यहाँनिर, अनि त्यहाँ दिदी बहिनी बस्छ, त्यो घरमै नबसे विश्वासमा चल्नु पऱ्यो नि त। ऊ हिँडे पनि त्यस्तो गलत गर्दैन भने गलत नगर्ने मान्छेलाई तैँले गलत गरे हो भन्न पाइँदैन। मेरो सुझाव सल्लाह यति।
ल म अलिकति यता नेपाली ब्रोसँग कुराकानी गर्छु होइन। तपाईँले हिजो रुँदै भिडियोहरू गरेको हामीले भिडियो देखाएको थिएँ मैले,
अब यस्तो क्या रुँदै भन्दा नि त्यो अलिकति त्यो टाइममा अलिकति इमोसन भएको थियो र मेरो 23 तारिकमै फ्लाइट भएको र अलरेडी मेरो चाहिँ तपाईँको पासपोर्टमा भिसा 3 फेर फेरि एकपल्ट 3 फेर लागिसक्यो।
किन रोइरहेको थियो नि अनि आँखाबाट आँसु आएर चाहिँ
अहिले त रोगै छैन नि। अब तपाईँ फेरि अब तपाईँ अब खालि अब दुःख परे मान्छेलाई आश्वासन दिनु पनि अझ त्यो के अरे पेट्रोलमा आगो थप्नुहुन्छ।
अनि मैले तपाईँलाई साथ दिएको छैन।
स्ट्रङ हुनु भन्नु न मलाई यार। 7 दिन भएको छ बिहानै बोलाउनु भयो होइन। अनि यहाँ चाहिँ मलाई चाहिँ आनन्द, यहाँ चाहिँ आनन्द लाग्छ फेरि मलाई,
अनि मैले आउनु भने होइन त बिहानै बरु घरमा कराएर बस्नुभन्दा यहाँ आउनु भने क्या मैले।
त्यो आनन्द लाग्छ। अनि अब यस्तो छ के छ भने अब खास मलाई चाहिँ अब एकजना डक्टर लाइनको स्टाफ नर्स लेडिज चाहिँ 3 वर्ष अगाडिको मेरो साथी र विभिन्न होइन उहाँलाई सुन्नु, उहाँलाई पीडा होला नि त
किन फेरि केटीको मान्छे कुरा किन गरिरहनु, किन गर्नु न त? उसको ठाउँमा ऊ छ त, तपाईँले उसको अनि उसको कुरा गर्नु तपाईँले किन गर्नु?
होइन, उहाँको नि
बुढीको कुरा गर्नु न, बहिनीको कुरा गर्नु सकिँदैन।
ल ठिकै छ, तपाईँ पनि
अनि डक्टर लाइने पटर लाइने तपाईँलाई चाहिँ किन त्यही मनपर्छ क्या हो?
मनपर्छ
होइन अलिकति सत्य होसको कुरा गर्नु है।
मनपर्छ होइन, 3 वर्ष अगाडिको साथी
अनि उसको पनि भोलि बिहे गर्नु पर्ला, भोलि उसको पनि परिवार बनाउनु पर्ला। अनि तपाईँले नाम लिइदिएर भोलि कसैले थाहा पायो अरे भोलि फ्ल्याक्स भयो भने अनि ऊ झुनेर मर्ने बाध्यता त तपाईँले बनाउनु लाउनु भएको छ क्या हो?
होइन हो, त्यही भएर उहाँलाई चाहिँ बी स्ट्रङ भन्न चाहन्छु।
नचाहेको कुरो बी स्ट्रङ र सिओ स्ट्रङ मलाई थाहा भएन, आफ्नो स्ट्रङ गर्नु भएन है।
बी स्ट्रङ।
म त त्यो नचाहे अर्का कुरा नगर्नु, अर्का कुरा गर्दै नहुनु, आफ्नो हानि छ अर्का कुरा गर्ने हो त।
तपाईँ फेरि तपाईँ पनि कसरी अगाडि बढ्नेमा
यो ज्यान हेर्नु त यहाँ, अनि रेसलर भन्ने चाहिँ अनि ज्यान चाहिँ के यो काखको खुट्टा जत्रो बनाएर अलि झ्यापो बनाउनु पऱ्यो नि त।
नेपालीको हड्डी सानो छ, योभन्दा कहाँ हुन्छ तपाईँ
एक दुईजना त हान्छ नै होइन मान्छेले होइन।
त्यो हानिहाल्छ नि।
ठिक छ, अब हानी सानी भन्दा पनि समस्याको समाधान त्यहाँ माफ माग्नु पऱ्यो क्या।
अब यस्तो पत्रकार सर
तपाईँले कसलाई माफ माग्नु पऱ्यो नि? सामाजिक सञ्जालमा तपाईँलाई कतिले गाली गरिरहेछ उनीहरूलाई माफ माग्नु पऱ्यो क्या।
माफ भन्दा नि पृथ्वी गोलो छ, मलाई मात्रै होइन, होइन मलाई मात्रै होइन, मैले एउटा फोटो खिचेको भएर म फ्लाइट गरेर जापान जाने मान्छे चौकीमा गएँ।
फेरि तपाईँलाई सम्झाउँदाखेरि हुँदै हुँदैन, माफ त माग्नु पऱ्यो नि त नि।
तिमीहरूले कतिजनालाई चाहिँ कतिको रुवाएको छ, छोरीबारीलाई कति ताकेको छ, तिमीहरूको चाहिँ त्यही हो सरा सन्तान भस्मिन्छ। किन मलाई सरा उनीहरूले ताकी ताकी पनि उनीहरू त अनि मलाई गाली गरेर सरापै नि त, यिनीहरूको त भस्मै हुन्छ, यिनीहरू जोगी हुन्छन्, यो डिप्रेसनमा हुन्छ। अहिले नेपालमा के व्यापार बिजनेस छैन, मलाई त के छ, मेरो घर भाडा आइहाल्छ, मलाई किन कि म मर्ने पऱ्यो, म मऱ्यो भने मेरो छोराले नै खान्छ, किन मैले त बनाएको छु 4 तलाको छैन।
मर्ने विचार गरिरहेको हो क्या?
त्यसरी मैले सामाजिक सञ्जालमा मलाई जति पनि गाली गर्नुभयो तपाईँहरूको पनि पालो आउँछ, नआत्तिनुहोस्। त्यो बेला मैले तपाईँलाई 1 किलो च्याङ्रा मासु ल्याएर पकाएर खान्छु मैले, खसीको नि होइन, किनकि
ए जे पाए किन जे पाए त्यो बोलिरहेको, पागल।
होइन भने मलाई त्यहाँ हेरी साथी छ कमेडी हो नि त, हेरी साथी छ,
जे पाए त्यो बोलिरहेको के भने त च्याङ्रा किन च्याङ्रा मासु?
खसीको त जसले खाइहाल्छ, अप्पर मुस्ताङबाट च्याङ्रा ल्याउने बिचार
उहाँलाई भगवान् कसम उहाँलाई
होइन।
राँची चाहिँ राँची लानु पऱ्यो मैले।
यस्तो हो कि मलाई जसले बुझ्छ त्यो, मलाई जो
नचाहेको नगर्नु न त नि, के च्याङ्रा मासु एक किलो ल्याएर खुवाउँछु के भने त, के कुरा गरे,
होइन खसीको चाहिँ काठमाडौँ जाने पाइन्छ, तर च्याङ्रा चाहिँ अप्पर मुस्ताङबाट ल्याउँदाखेरि त्यो औषधि हुन्छ कि भनेर हो।
के बोल्या भन्ने नै थाहा छैन यार, बिहोसमा बोल्या हो क्या तपाईँ?
तपाईँ अब मेरो बारेमा राम्रो कुरा गर्नुहुन्छ भने मलाई नै अहिले उल्टो बनाउनु भयो। अब कतिले सराप नै होला फेरि, अब मलाई म कतिको सराप खाउँ भने त
ल के भन्नु, मलाई नराम्रो भनिरहेको छ लाटो।
होइन। हजुरले त्यो म चाहिँ के भन्छु सामाजिक सञ्जालमा होइन, अब कस्तो भने अब खास नराम्रो चाहिँ होइन, एउटा पीडा हुन्छ नि त, र सबैको साथी हुन्छ।
म त तपाईँको जहिले पनि राम्रो सोध्ने मान्छे।
अब तपाईँको एलन मस्कको 4वटा बुढी छ होइन, के अरे सुन्नु एउटा सुन्नु सपोज होइन, दुबईको राजाको 7वटा छ, तर मैले चाहिँ एउटा साथी बनाएर फोटो खिच्दामा मलाई चाहिँ लगेर हाल्न पर्ने थिएन भन्ने आँटेर मलाई अलिक पिर पऱ्यो।
होइन तपाईँले अरू ल्याउनु खोजे हो।
त्यहाँदेखि म अब नेपालको रोशन गरेर
यो पढ्नु त, यो के हो?
दिए पुग्छ,
हो यो पढ्नु, तपाईँको दिमाग आउँछ न।
ठिक छ। अनि म त के सोध्छु भने सामाजिक सञ्जालमा अब त्यहीँ अब हिजो झुक्यो भने कि म आउँदिनँ भन्दा भन्दा त्यो क्यामेरामा आउँदिनँ भन्दा भन्दा नि
टुपी पनि खोल्नु क्या, यस्तो अनुहार र दनुहार भएर हिँड्ने त चोर जस्तो बनेर हिँड्ने त लाजे मर्दो
तपाईँ अब यहाँ खेलाडी मान्छे हो है तेरिका के के
खोइ न खोइ। हो यसरी हिँड्ने, कपाल काट्ने आज गएर चट्ट, मेरो जस्तो चट्ट चारपट्टि काट्नु पऱ्यो नि त।
हजुर पनि टुपी छ हौ
यो ताइन तुइको कपाल टुपी बाँधेको छ, सान्या छ, रेस्लिङ भनेको छ। कहाँको रेस्लिङ? नेपालमा रेस्लिङै छैन।
अहिले, त्यही भन्नु न, अहिले संसारले गाली गर्छ हजुर नि, खतरा खतरा हिमालयन टाइगर देख्नु भएन के के हो थाहा छैन,
तपाईँले बनाएर ए हो र, मलाई थाहा छैन। नेपालको रेस्लिङ देख्न चाहिँ अलिअलि देखा हो होइन, तर मलाई चाहिँ त्यो ऊहरू मन जनसेना होइन, अनि त्यहाँपछि
तपाईँ चिन्नुहुन्न जे होस्। जनसेना म्यानेजर मेरो साथी हो नि,
भगवान्
मैले इन्टरभ्यूमा भिडियो कल गरेर हालेको थिएँ त, जोसे भने जनसेनाको साथी, म्यानेजर मेरो साथी हो, मैले भिडियो कल गरेर हालेको थिएँ, मैले टिभी टुडेमा भनेको थिएँ त, मैले मलाई नेपाल झिकाउनु भन्नुभएको थियो, तर पत्याएन लाटागाँडाहरूले होइन।
को जनसेना तपाईँ साथी?
कहाँ पत्याउँछ नि त अनि तपाईँ त्यो हाँसेर जानु
होइन, तपाईँ मान्छे चाहिँ अचम्मको लाग्यो मलाई, कसम तपाईँ मान्छे अचम्मको लाग्यो मलाई।
हो के? विश्वास गर्नु नि यार तपाईँ।
तपाईँलाई त यहाँ र यहाँ करेन्ट एकचोटि नहानी ठिक हुन्छ।
होइन त्यस्तो होइन, मैले जो होइन जो मान्छेले होइन गर्नु ए तेरिका तपाईँ फेरि अब फेरि नसाछ्याल्ने भयो फेरि तेरिका तपाईँ।
चिम्म गर्नु त म हनमन गरिदिन्छु एकचोटि, चिम्म गर्नु न। यसरी फुक्नै पर्ने भयो क्या तपाईँलाई। यसो गरेर नफुकिकन तपाईँको दिमाग ठिक भएन आउला जाँदैछ।
अब यस्तो हो, हिजोको कुराहरू चाहिँ म क्लियर गरिदिउँ, हिजोको कुराहरू क्लियर गरिदिउँ, म कुरा क्लियर गरिदिउँ।
टिका चाहिँ कसले लगाइदियो तपाईँलाई यो सिन्दुर? कसले?
होइन मलाई शनि र उल्का भामरी लागेको छ अरे
ए आज पूजा गर्यो या माथि गरेन?
उता सङ्कटमा गएर, यहाँ चाहिँ अर्को हप्ता गर्ने है।
ए ल,
त्यो अहिले मलाई त्यो आफ्नै साथीहरू दुश्मन लगाइरहेको अरे क्या, त्यही भएर त्यो अलिकति विश्वास पनि मान्न पऱ्यो भनेर
यो अन्तर्वार्ता हो कि के हो, मैले कुरै बुझ्न छैन। तपाईँहरू दुईजना कुरा गर्ने भने हाम्रो के काम छ क्या यहाँ?
तपाईँलाई कसले खिच्नु भनेको छ त? जानु न त नि, होइन? हामीले खिच भनेर बसिरहेको छौँ र
त्यही भने अब
दुईजना मात्रै बोले बोले गर्नुहुन्छ
भन्नु नि त के के भन्नु मलाई के भन्नु त के ल भन्नुहोस् न, भन्नु
तपाईँ भन्नु म भन्दिनँ त आइन तुइको कुरा।
होइन?
तपाईँ
अहिले भर्खरै तपाईँले कुरा निकाल्नु, जोन सेना चाहिँ तपाईँको साथी भन्नुभयो नि, प्रकाश गुरु हाँस्नुभयो त मलाई पनि हाँस उठ्यो।
जनसेनाको
विशेष गरी सत्य कुरा बोल्नु के जे पनि।
सत्य कुरा बोल्नु क्या,
तेरिका तपाईँहरूलाई नि यार भन्नु सत्य कुरा तपाईँले यार सपोर्ट गर्नु न यार, हो भन्नु न।
अनि बिना फक्काको कुरालाई म कसरी हो भन्नु त नि? अनि
तपाईँलाई यार के प्रुफ दिन्छ अब यार,
छँदै छैन बरु के दिनु, त्यो मोबाइल नचलाउनु बेकारमा।
अन्डरटेकर अङ्कल होला तपाईँको।
त्यो चाहिँ मलाई सोध्नु मैले हो भनेपछि पत्याउनु न यार,
जनसेना भतिज होला।
अस्ति एकजना अङ्कल त बित्नु पनि भयो, हल्क होगनको डेथ पनि भयो हिजो अस्ति भर्खरै, ती 2 दिन भयो क्यार।
ती बुढाको श्रद्धाञ्जलीमा जानु भएन?
त्यो चाहिँ चिन्दैन मैले, त्यो चाहिँ बुढालाई, त्यो बाबु हजुरबाउसम्म कहाँ चिन्छ यार।
इन्डियाको छ नि यति अर्को के भन्छ त्यो खली,
खली खली
ग्रेट खली
ग्रेट खली,
ग्रेट खली।
उसको चेलाहरूसँग गेम गरेँ मैले, उसको चेलाहरूसँग गेम गरेँ
the great Khali.
ए भयो क्या पर्दैन, देखाउन छँदै छैन।
होइन, प्रुफ देखाउनु पऱ्यो क्या।
के पूर्व देखाउनु त आइन तुइको पूर्व के?
कहाँ गयो यार मोबाइलमा फेरि एक होइन म यसो देखाउँछु कस्तो नि यहाँ मान्छेले सबैले हावा भन्ठाने क्या, प्रुफ त गराउनु पऱ्यो नि यार, पत्याउनु पऱ्यो नि यार, पत्याउनु परेन हामीले।
ए छोडिदिनु न, कुराकानी गरौँ, छोडिदिनु त्यो।
तपाईँले एक गेम गर्दाखेरि कति लिन्छ अरे नेपालमा?
नेपालमा मैले राखेको थिएँ 15 लाख हो मेरो आफ्नो पारिश्रमिक, त्यसमा इन्सुरेन्स भयो फ्यामिलीहरू गर्नु पऱ्यो, सो दिने नदिने भएको कुरा। तर
15 लाखमा कतिवटा जेरो हुन्छ थाहा छ नेपाली ब्रो?
त्यो तपाईँ।
तपाईँ हेप्न पायो भने नहेप्नु न यसरी फेरि।
अनि हेपेको होइन त, थाहा त हुनु पऱ्यो नि त, गर्नु परेन।
अनि कस्तो त्यस्ता कुरा नगरौँ न।
कस्तो कुरा गर्नुहुन्छ?